लगानी भनेको यस्तो भयो अहिलेको परिवेशमा हजुरको चाहिँ नि एउटा चाहिँ मुलाको एउटा सागको रायोको चाहिँ तरकारी खेती गर्नलाई हजुरले चाहिँ ट्रेनिङ लिनै पर्छ। हजुरले ट्रेनिङ बेगर अहिले चाहिँ केही गर्नै सक्नु हुँदैन। आजको यस बधाई तथा सम्मान कार्यक्रमका सोलिड गोर्खा टिम र विशेष गरेर राहुल पाण्डेज्यू र यहाँ सम्पूर्ण उपस्थित ठाउँ ठाउँबाट विभिन्न ठाउँ ठाउँबाट पाल्नुभएका प्यारेन्टज्यूहरू, मैले धेरै कुरा गर्नुभन्दा पनि यहाँ धेरै कुरा आइसक्यो। आज यस सोलिड गोर्खाले मलाई निम्तो गरेर यहाँसम्म बोलाउनु भयो, दुई चार शब्द बोल्ने मौका पनि दिनुभयो, यसमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आज म वालिङ नगरपालिका 14 स्याङ्जादेखि आएको हो। म निर्जन सिंजालीको बाबा हो। मैले यस सोलिड गोर्खाको बारेमा मैले धेरै कुरा चाहिँ मैले बोल्न चाहिनँ, किनकि म एकचोटि चाहिँ फोन भएको थियो, मैले यो राहुल पाण्डे सरको नम्बर फेला पारेको थिएँ, अनि एकचोटि चाहिँ मैले उहाँसँग कुरा गरेँ। सिर्फ त्यसदेखि म उहाँलाई चाहिँ भेट्न पनि पाइनँ। म आइरहेको थिएँ तर भेट्न सकिनँ, कारणवश त्यस्तै संजोग पर्न गयो होला। र मलाई लाग्छ उहाँसँग एकचोटि मैले फोन गर्दाखेरि मलाई लाग्यो, पहिला पहिला एउटा चाहिँ रामायणमा पनि भन्थ्यो, शब्दैले बुझ्यो हनुमान सीता भेटियो भन्ने भनेर भनेको कुरा। त्यस्तै उहाँसँग एकचोटि बोल्ने बित्तिकै मलाई विश्वास लागेर आयो, किनकि मान्छेको शब्द र बोलीबाटै थाहा हुन्छ। र आज मैले मेरो बाबुले प्लस टू पढ्दै गर्दाखेरि मैले चाहिँ लाउरे बनाउनको लागि त मैले सोचेको पनि थिएन, तर मैले एसएससी पास गरेपछि बाबु के आफू के बन्ने हो 2 वर्ष अगाडि नै सोध्नुपर्छ भनेर मैले बाबुलाई भनेको थिएँ। लाग्यो होला उसलाई के लाग्यो, म चाहिँ आर्मी बन्छु एकचोटि, तर आर्मी बन्छु तर एकचोटि ब्रिटिसमा भिड्छु, त्यसमा नभए इन्डियामा भिड्छु, त्यसमा पनि नभए म नेपालमा भिड्छु, तर आर्मी आर्मी हो। यो शब्द थाहा पाएपछि मैले चाहिँ यसरी मैले यो सोलिड गोर्खा ल्याएर राखेको हो। र अलिकति बिचमा मेरो बाबुको 15-20 दिन चाहिँ नि एउटा यो चिकन पक्स भन्ने त्यो एउटा रोग आयो, त्यो बिरामी भयो। र मैले के भन्न चाहन्छु भने अरू धेरै कुरा नगरिकन आज हाम्रो राहुल पाण्डेजीसँग आज म भेट्ने संजोग पाएँ। आज यत्रो चाहिँ नि हुनाहर युवा हुनुहुँदो रहेछ, मलाई यो पनि थाहा थिएन। अब यस्तो चाहिँ नि व्यक्तिले चाहिँ नि आज मैले चाहिँ एउटा टपिक्स देखाएको छु, हामी लाउरे मात्र होइन भविष्य पनि बनाउँछौँ। यो भित्र धेरै कुरा छ, मैले चाहिँ व्याख्या गर्न लागिनँ। लाउरे मात्रै होइन होला, यहाँ अनेकौँ कुराहरू रहेछन्। भविष्य आज लाखौँ युवाहरू हुनुहुन्छ नेपालमा, बेरोजगारी बन्नु भएको छ, विदेशतिर जाने लर्को छ, तैपनि हामी चाहिँ नि लाउरे बन्छौँ, एउटा आर्मी बन्छौँ भन्ने मात्रै होइन, यहाँ आइसकेपछि भविष्य पनि बनाउने कुराहरू उहाँले चाहिँ टपिक्समा राख्नु भएको छ। सायद अरू अरू पनि छ होला यो भित्र, यो कुरा बुझ्न जरुरी छ। मैले धेरै लामो कुरा गर्न चाहिनँ। त्यसो भन्दै अब योभन्दा अझै धेरै हरेक
सर, जहिले पनि 50 प्लस हुन्छ सबैतिर।
कुरा चाहिँ नि गर्दा गर्दै अलिकति बढी पनि भइहाल्छ। लाउरे बनाउन सबैलाई मन छ, विदेशमा बनाउन सबैलाई मन छ, सिङ्गापुरमा बनाउन छ, लाउरे बनाउन मन छ, छोरा युवाहरूलाई पनि लाउरे बन्न मन छ। तर यहाँ अलिकति के हुन्छ, इच्छा हुन्छ, इच्छा मात्रै भएर हुँदैन, अगाडि त लगानी नै गर्नुपर्छ। लगानी भनेको यस्तो भयो अहिलेको परिवेशमा हजुरको चाहिँ नि एउटा चाहिँ मुलाको एउटा सागको रायोको चाहिँ तरकारी खेती गर्नलाई हजुरले चाहिँ ट्रेनिङ लिनै पर्छ। हजुरले ट्रेनिङ बेगर अहिले चाहिँ केही गर्नै सक्नु हुँदैन। म पनि एउटा कृषि सहकारी स्थापना गरेर मैले चाहिँ नि इजरायल प्रविधिभित्र आएर मैले चाहिँ अहिले तरकारी खेती गर्दैछु र मेरो टिम छ। अहिले म चाहिँ नि स्याङ्जा र कास्कीको गरेर टनेल निर्माण गर्दाखेरि 1 नम्बरमा पर्न सफल भएको थियो। अहिले मोडल फर्म परेको छ, म त्यसमा अहिले लाग्दैछु। यो लाउरे मात्रै होइन, अरू पनि केही गरेर पनि हामी चाहिँ गर्न सकिन्छ, त्यसमा अगाडि बढ्नै पर्छ। र आज चाहिँ नि राहुल पाण्डे सरको मैले एउटा टपिक देखेँ, हामी भविष्य पनि बनाउँछौँ भन्ने कुरा सायद त्यहाँ छ होला जस्तो लाग्छ मलाई। त्यसो भएर यो हरेक चाहिँ नेपालीको युवाहरूको लाई
मोटिभेसनल पनि अलिकति जोड दिन्छ उहाँको कुरामा।
उहाँले चाहिँ नि मैले चाहिँ उहाँहरूको भविष्य निर्माण गराउँछु भन्ने जुन चाहिँ नि उद्देश्य र अभियान लिएर उहाँ चाहिँ अगाडि बढ्नु भएको छ। अझै पनि उहाँ यस युवाहरूको चाहिँ मनमुटुभित्र र हरेक चाहिँ नेपालीको मनभित्र चाहिँ नि बस्न सक्ने साहस राख्नुहोस्, बस्नुहोस्। हजुरलाई चाहिँ मरिमरि धन्यवाद छ भन्दै मेरो दुई शब्द चाहिँ नि अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
नेपालको number 1 leading pre Gorkha Army Training Center, Salute Gorkha.